अरूले चाहिँ अब धेरै यो चस्मै खोल्दैन भन्नुभएको थियो, एकदम चस्मा खोलेर आरामसँग 3 घन्टा राम्रोसँग कुरा भयो। जे सुनिएको त्यो देखिएन, जे देखियो एकदम सौहार्दपूर्ण वातावरणमा कुरा भयो।
तपाईँ चस्मा भन्नुभयो, उहाँको हाउभाउ के अनुमान गर्नु तपाईँहरूले?
एकदम मैले पाएको कुरा है, म एकदम मैले हेर्दाखेरि चाहिँ एउटा सरल सहज रूपमा चाहिँ के छ भने संवाद र एकदम चाहिँ हार्दिकतापूर्वक चाहिँ संवाद भएको कुरा म आफूले चाहिँ महसुस गरेँ।
फाइलै बोकेर आउनु भएको छ, के के लिएर आउनुभयो त्यसमा प्रधानमन्त्रीलाई?
फाइल त मैले लिएर गएको, लिएरै आएको।
पहिलाको प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीमा चाहिँ के फरक पाउनु?
अब पहिलाको बारेमा म धेरै विवेचना गर्दिनँ। पहिलाको प्रधानमन्त्रीसँग मैले बस्न पाएको होइन। पहिलाको भनेको अन्तिम प्रधानमन्त्री हो। म त साउनमा मुख्यमन्त्री भएको, भदौ 23 र 24 जेनजी आएको, जेनजी पछिको चाहिँ यो अहिले एउटा चाहिँ कुन किसिमको अकल्पनीय एउटा चाहिँ मुलुकमा एउटा घटना हो। त्यसपछि एउटा सरकार आयो, त्यसपछि आएको मान्छे म त पीडै पीडा र सकसै सकसबाट अब गुज्रेर अब सकसबाट सङ्कटबाट निकासतिर दौडिरहेको छु। त्यस कारणले यो सरकार सँगसँगै दौडिने बाटोमा हो। अहिले चाहिँ 3 तहको सरकारको समन्वय, सहकार्य र सहस्थितिको विषयमा कुरा भयो र प्रधानमन्त्रीज्यूले हामीले पनि कहिले बोलाउनुहुन्छ भन्ने लागिरहेको थियो। अब यो अहिले समन्वयको बैठक, यो पहिलो प्री बैठक हो। अहिले खासै यो आर्थिक वर्षमा के के अप्ठ्यारो छ, प्रदेशको के के समस्या छ र सङ्घीय सरकारसँग चाहिँ के छ भन्ने कुरामा कुरा भयो। त्यसपछि हामीले अब अहिले समानीकरण, सशस्त्र विशेष अनुदान यिनीहरूको चाहिँ अब हिजोको दिनमा भन्दा घट्दै आएको छ। पहिला चाहिँ के छ भने एउटा सशस्त्र अनुदानहरूको कुराहरू यो चाहिँ हिजो 100 करोड थियो, 150-50 करोड गर्ने थियो, त्यसलाई घटाएर 30मा पुग्यो। यसलाई चाहिँ अब चाहिँ के छ भने प्रदेशको चाहिँ गौरवको योजनाहरू, सातवटै प्रदेशको गौरवको योजना केन्द्रले चाहिँ प्रदेशसँग समन्वय गरेर गर्ने, त्यसमा चाहिँ अलिकति यसलाई बढाएर बाटोहरू राम्रो बनाउनु पर्यो भन्ने कुरालाई एउटा चाहिँ जोड भयो। र अरू कुरा चाहिँ अप्ठ्यारो के छ भन्ने कुरा भयो। मैले चाहिँ अब यो प्रदेशमा अब सामान्यज्यूले पनि हिजो नगरपालिका चलाउँदै गर्दाखेरि कार्यकारिणीको कारणले समस्या भएको हामीले पनि देखेको छौँ, सुनेको छौँ र भोग्या तपाईँले होला, अहिले हामीले भोगेका छौँ। यो चाहिँ प्रमुख चाहिँ प्रशासनिक केन्द्रबाट जाने, सङ्घबाट जाने हुनाले त्यहाँ चाहिँ अलिकति राम्रोसँग नियम कानुन कार्यान्वयन गर्ने कुरामा अलिकति समस्या छ, त्यो एउटा कुरा हामीले राख्यौँ। र त्यो कुरामा उहाँले चाहिँ के छ भने यसलाई तत्काल अब यो चाहिँ 3 महिना आउने, कहिले कामु भएर आउने, अनिखेरि तुरुन्तै फेरि 3 महिनामा जाने, यो चाहिँ यो ट्रेनिङ सेन्टर जस्तो भयो। प्रदेशले एउटा गति लिनलाई कम्तीमा नि मिनिमम 1 वर्ष हुनुपर्छ भन्नुभयो। उहाँले ती सचिवालयलाई 1 वर्ष चाहिँ भन्नुभयो बागमतीकोले, त्यसलाई 2 वर्ष चाहिँ कम्तीमा नि चाहिँ 2 वर्ष त बस्नुपर्छ नि त भन्ने जस्तो कुरा पनि उठ्या छ। र त्यसै गरी अर्को कुरा चाहिँ यो मैले उठाएको कुरा विषय भनेको यो गरिबले चाहिँ शिक्षा नपाएर निराशा हुनुपर्ने र उपचार नपाएर मर्न नपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ कुरालाई विशेष ध्यान दिनुपर्छ सम्मान्यज्यू भन्दाखेरि यसलाई अब निजी स्वास्थ्य र चाहिँ के छ भने निजी चाहिँ के अरे स्कुल र सबै सरकारीहरूमा यो चाहिँ के निजीहरूमा चाहिँ 10% बेड एन्ड बेन्च उहाँले भन्नुभयो, बेड एन्ड बेन्च यो चाहिँ 10% चाहिँ प्रभावकारी ढङ्गले लागू हुन्छ भन्नुभयो। यो कुरा लाग्यो। अब अरूले चाहिँ अब धेरै यो चस्मै खोल्दैन भन्नुभएको थियो, एकदम चस्मा खोलेर आरामसँग 3 घन्टा राम्रोसँग कुरा भयो। जे सुनिएको त्यो देखिएन, जे देखियो एकदम सौहार्दपूर्ण वातावरणमा कुरा भयो।
तपाईँ चस्मा भन्नुभयो, उहाँको हाउभाउ के अनुमान गर्नु तपाईँहरूले?
एकदम मैले पाएको कुरा है, म एकदम मैले हेर्दाखेरि चाहिँ एउटा सरल सहज रूपमा चाहिँ के छ भने संवाद र एकदम चाहिँ हार्दिकतापूर्वक चाहिँ संवाद भएको कुरा म आफूले चाहिँ महसुस गरेँ।
चस्मा उहाँको अपेक्षा के रहेछ? केही प्रस्ताव उहाँहरूको, तपाईँहरूका अरू प्रस्ताव अथवा तपाईँले भन्नुभएका अरू 5वटा मुख्यमन्त्रीहरूले के भन्नु, अरू 4वटा तपाईँ बाहेकले के भन्नुभएको थियो?
होइन, उहाँ अरूले के के भन्नुभयो तपाईँले सोध्नु, अरूको कुरा मैले भन्ने कुरा आएन, अरू कुरा तपाईँले सोध्नुभयो होला, मेरो कुरा भन्नु न, मेरो कुरा म भनिहाल्छु नि।
प्रस्ताव।
फाइलै बोकेर आउनु भएको छ, के के लिएर आउनुभयो त्यसमा प्रधानमन्त्रीलाई?
फाइल त मैले लिएर गएको, लिएरै आएको।
पहिलाको प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीमा चाहिँ के फरक पाउनु?
अब पहिलाको बारेमा म धेरै विवेचना गर्दिनँ। पहिलाको प्रधानमन्त्रीसँग मैले बस्न पाएको होइन। पहिलाको भनेको अन्तिम प्रधानमन्त्री हो। म त साउनमा मुख्यमन्त्री भएको, भदौ 23 र 24 जेनजी आएको, जेनजी पछिको चाहिँ यो अहिले एउटा चाहिँ कुन किसिमको अकल्पनीय एउटा चाहिँ मुलुकमा एउटा घटना हो। त्यसपछि एउटा सरकार आयो, त्यसपछि आएको मान्छे म त पीडै पीडा र सकसै सकसबाट अब गुज्रेर अब सकसबाट सङ्कटबाट निकासतिर दौडिरहेको छु। त्यस कारणले यो सरकार सँगसँगै दौडिने बाटोमा हो। मैले विशेष गरी चाहिँ के छ भने यो अहिले यो चाहिँ कान्ति लोकपथको कुरा र यो अहिले चाहिँ यो हाम्रो चाहिँ हुमाने चाहिँ कुलेखानी ड्याम र दक्षिणकालीबाट सिसिन्द्री जाने बाटो चाहिँ तराईको यो चाहिँ मधेस प्रदेश र कोशी प्रदेश विशेष गरी जाने चाहिँ यो बीपी राजमार्ग बन्द हुँदा यो लाइफलाइन हो। उहाँले नै विशेष गरी प्रधानमन्त्रीले नै चासो राख्नुभयो यो चाहिँ के भइरहेछ भनेर, यो बाटोलाई अलि व्यवस्थित गर्नुपर्छ कि भोलि चाहिँ बर्खा आइरहेको अलिकति उहाँले चाहिँ त्यो हिसाबले भन्नु यो बाटो हुन्छ कहिले बन्छ भन्नुभयो। मैले आउँदो सिजनसम्म यो बाटो कम्प्लिट हुन्छ। अहिले पनि हामी त्यहाँबाट 2.25 घन्टामा म चाहिँ काठमाडौँ आइपुग्छु, त्यही कुरा राखियो। हस्, धन्यवाद।